खाइवरी लागेको अब टुङतिर। त्यो पनि टाढो छ। भरे चाहिँ अन्तमा बोकेर आउनु गाह्रो हुन्छ। अन्त त्यहाँ पनि उठाएर लानु पऱ्यो। अब सक्यो सिजनै। हिँड्दैछ। बस यहाँबाट ठुलो हिँड्दैछ हौ। तिन बज्न आँट्यो। यहाँ पाखरितिर पानी बस्नु लाग्छ होला। एक्लै छ, त्यो पनि टाढो। अर्को खतरा हुनुपर्ने छ। अहिले घाम चाहिँ लाग्यो, तर घाम लाग्यो नि हिउँ त बिल्लिएको छैन। त्यति नै भइरहेको छ।
88 जति थियो होला। नभ्याउने ठाउँबाट बसाएको, कस्तो दामी। अलिक माथितिर बसेको भए त म बस्नु खोज्दै थिएँ, अलिकति तलतिर बसिएछ कि खतम भयो। ठिकै छ, अब अर्को साल भोलि अब आउनु सकेछ भने भोलि आइन्छ बेलुका एकछिन, नभए अर्को साल आउँदा नभए अब डियर सिजन सकियो, अब घरतिर फर्किन लागेको। ठिकै छ, देखियो देखिन्छ।
गुड मर्निङ साथीहरू, आज बिहान फेरि हन्टिङमा आएको तर हिउँ पर्दैछ। चिसोले खट्नु सक्छ कि सक्दैन भने हिउँ पर्न थाल्यो, हावा पनि चलिरहेको छ। यहाँ आएन भने अर्को ठाउँ बस्नु भन्दैछ हिउँ थालेर, तर हिउँ धेरै पऱ्यो भने त सक्दैन। रुख पारी हेर्छु, त्यहाँ ठाउँ छ, त्यहाँ बस्नु हिउँ त खतरा पऱ्यो जस्तो छ। सकिने धेरै पऱ्यो, पार्किङ गएर मात्र।